नमस्कार दर्शकबिनहरू, यतिखेर हामी मितेरी पार्टी नेपालको पार्टी कार्यालयमा छौँ र विशेष गरेर आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र म तिलक कार्की यहाँहरूको साथमा छु। र विशेष गरेर अहिले हामी यतिखेर हाम्रो फ्रेममा तिनजना व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर हाम्रो यस मितेरी पार्टी नेपालको हाम्रो पार्टीको अध्यक्षज्यू हुनुहुन्छ धीरेन्द्र बहादुर बस्नेतज्यू हुनुहुन्छ र महामन्त्री खेमबहादुर शिवाकोटी हुनुहुन्छ भने यतापट्टि हाम्रो केन्द्रीय सदस्य
सुशीला
सुशीला विष्टजी हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु डेली सो नेपालमा।
नमस्कार, तपाईँहरूलाई पनि स्वागत।
अनि सन्चै हुनुहुन्छ? अब कसरी बित्दैछ दिनहरू अहिले?
यही अब देशकै चिन्तामा, पार्टीकै चिन्तामा बितिरहेको छ।
हजुर।
पार्टीको सङ्गठन, देशको परिस्थिति, राजनीतिक अवस्था, विविध कुरालाई चाहिँ चिन्तन मननका साथ हामी अघि बढिरहेका छौँ।
अब म सुरुमा अध्यक्षज्यूबाट नै कुरा गरिरहेँ। अब ठ्याक्कै यो हाम्रो अहिले मितेरी नेपाल भन्ने जुन हाम्रो एउटा पार्टी छ, यो ठ्याक्कै कति सालमा तपाईँको स्थापना भयो?
यो 2063 सालमा निर्वाचन आयोगमा दर्ता गरिएको हो। पहिला लिग नेपाल शान्ति एकता पार्टी भनेर हामीले दर्ता गरेर 64 सालमा चाहिँ तपाईँको चाहिने निर्वाचन आयोगबाट मान्यता प्राप्त भएको हो यस पार्टीको।
हजुर हजुर
र 64 सालमा संविधान सभाको चुनावमा भाग पनि लिएको यो पार्टीले विभिन्न जिल्लामा, र 70 सालको चुनावमा पनि त्यही लिग नेपाल शान्ति एकता पार्टीबाट नै चुनाव फेरि भाग लिएका थियौँ संविधान सभा को चुनावमा, र त्यहाँ सदस्यहरू आउन हाम्रो सकेन।
हजुर
र 74 सालमा हाम्रो फेरि महाधिवेशन भयो, राष्ट्रिय महाधिवेशन, र त्यस महाधिवेशनबाट चाहिँ हामीले लिग नेपाल शान्ति एकता पार्टीलाई नामाकरण त्यहाँ गरेर मितेरी पार्टी नेपाल हामीले चाहिँ नि नामाकरण गरेर बनायौँ।
हजुर हजुर।
र अहिले मितेरी पार्टी नेपालबाट नै हामी सङ्गठन कार्यक्रमहरू हरेक गरिरहेका छौँ।
त्यही त, अब तपाईँहरूको पार्टी अब अहिलेसम्म यहाँसम्म आउँदै गर्दा, तपाईँको पार्टी स्थापना गरेर यहाँसम्म आउँदै गर्दा, तपाईँको अब यहाँसम्म आउँदै गर्दा तपाईँहरूका सङ्घर्षका क्षणहरू के कस्ता भए तपाईँहरूको पार्टी स्थापना गरेदेखि नै यहाँसम्म आउँदा?
हामीले अब देशमा अहिले गणतन्त्र, लोकतन्त्र र तपाईँको चाहिँ सङ्घीयता लागू भएको अवस्था छ र हामीले चाहिँ त्यसको विपरीत देशलाई आवश्यकता पर्ने कुराहरू, भोलि देशका नेपाली जनतालाई आवश्यक पर्ने कुराहरूलाई ध्यानमा राखी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, आलङ्कारिक राज संस्था भनेर चाहिँ हामीले एजेन्डा बोकेर हामी जनतामा गएका छौँ, गइरहेका छौँ। तर हामीलाई तपाईँको चाहिँ नि अब जनता पनि सचेत भइसकेका नभएको अवस्था र अब चाहिँ सचेत भइसके होलान् जस्तो मलाई लागेको छ। अब हाम्रो पार्टी निष्कलङ्कित छ, कुनै चाहिँ नि भ्रष्टाचार विरोधी काम गरेर हामीले हिँडेका छौँ। भ्रष्टाचारीहरू, घुसखोरी, भ्रष्टाचारी, देशघाती कार्य गर्ने कुनै पनि कुनै पार्टी अथवा कुनै संस्था चाहिँ हाम्रो सम्झौता हुँदैन भनेर हामीले अगाडि बढिरहेका छौँ।
तर तपाईँको देशमा तपाईँको पनि पुरानै भनौँ, एक किसिमले तपाईँको पनि पुरानै पार्टी छ, तर एक किसिमले भन्दाखेरि देशमा भने जस्तो किन हुन सकेन होला? अहिले पनि भने जस्तो हुन सकिरहेको अवस्था छैन।
यस्तो छ, तपाईँले ठिकै प्रश्न गर्नुभयो। अहिले विदेशीहरूको एजेन्डामा चल्ने पार्टीहरू छन् अहिलेसम्म देखिएका, नाम चलेका पार्टीहरू अहिलेसम्म देखिन आएका सब विदेशी एजेन्ट का रूपमा काम गरिरहेछन्। विदेशीको एजेन्डा बोकेर यिनीहरूले हिँडिरहेछन्। नेपाल र नेपालीको भलाइको लागि नेपालको एजेन्डा बोकेर राजनीतिक एजेन्डा बोकेको देखिएन। त्यस कारणले गर्दाखेरि उनीहरूले पैसाको खोलो बगाएका छन्, है, जनता किनबेचमा लगेका छन्। जनता किनेर जनताको भोट लिएर जनतालाई बेचिरहेको अवस्था छ, देशलाई बेचिरहेको अवस्था छ। त्यसको त तपाईँको विरुद्धमा हामी अडिग रहेर हिँडिरहेका छौँ। अब किनभने जन्मिने बित्तिकै एकचोटि मान्छे ठुलो हुँदैन, विद्वान हुँदैन, सो उमेर अलिकति समय लाग्छ उमेर पुग्नलाई, होइन? त्यस कारणले यो पार्टीको पनि अब चाहिँ उमेर पुग्न लाग्यो, 16 वर्ष कट्यो। अब यसले केही गर्छ, अब हामी गरेर देखाउँछौँ। अब यिनीहरू परास्त हुन्छन्, जनताको सामु यिनीहरू परास्त हुन्छन् र हामीले त्यो केही न केही कुनै वैकल्पिक एउटा राष्ट्रिय पार्टी त चाहियो।
त्यो पार्टीको भूमिका हामीले खेल्नेछौँ, त्यो राजनीतिक भूमिका हामीले खेल्नेछौँ देश र जनताको भलाइका लागि र यो त स्वाधीन राष्ट्र नेपाल बनाउनको लागि चाहिँ हामी भूमिका खेल्दै जनताको माझमा जानेछौँ।
तर पछिल्लो चरणमा अब परिवर्तनको लागि त युवाहरू एकजुट हुनुपर्ने पनि कुराहरू हो, तर युवाहरू सबै विदेशमा धाइरहेको अवस्था छ, अहिले पनि खाडी मुलुकमा गइरहेको अवस्था छ, नेपाल सुनसान छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब युवालाई चाहिँ अब अलिकति देशलाई परिवर्तनको दिशामा लानको लागि अथवा तपाईँको पार्टी अब अहिले भनौँ न एउटा परिवर्तनको लागि अलिकति न्यू भिजन बोकेर हिँडेको पार्टी हो र अब यसमा चाहिँ युवालाई समावेश गर्नुपर्छ कि पर्दैन?
हामी युवा युवती तपाईँको चाहिँ नि यो समस्या छ, विदेशमा चाहिँ नि खाडी मुलुकमा जानु, विभिन्न देशमा जानु परेको छ होइन। यिनीहरू खुसीले रहरले जानु परेको होइन, यिनीहरूलाई विविध कुराको चाहिँ दुःख दरिद्र भएको कारणले जानु परेको। दुःख दरिद्री कसले बनायो भन्दा यिनै नेताले बनाएका छन्। हेर्नुहोस्, हिजो पञ्चायत कालमा पनि तपाईँ कोही पनि विदेश जानु परेको थिएन, यिनै खाना लाउन सबैलाई चाहिँ नि जागिर भत्ता तपाईँको चाहिँ रोजगारी मिलिरहेको थियो। हेर्नुहोस्, अब यिनीहरूले तपाईँको चाहिँ नि अहिले खाडी मुलुकमा जानुपर्ने बाध्यता छ होइन। अब उनीहरूले ल्याएको चाहिँ नि कमाएको रेमिटेन्सले चाहिँ नि यो सरकारले तपाईँको चाहिँ नि सरकार, स्थानीय सरकार, वडादेखिको सरकार, केन्द्रसम्मको सरकार पाल्नु परेको छ। नेपाली जनताले कर तिरेको पैसा लगायत विदेशी अनुदान लिएका पैसा, ऋण लिएका पैसा पनि तपाईँको चाहिँ नि यिनलाई तलब भत्ता बेहोर्दै सबै दिँदै ठिक भएको छ। त्यसले देश विकास र बेरोजगारको समस्या, गरिबीको उत्थानको समस्या त ज्यूका त्यौँ छन्, समाधान भएन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो पार्टीले चाहिँ तपाईँको चाहिँ नि यो सङ्घीयता, धर्मनिरपेक्षता
खारेज हुनपर्छ भन्ने तपाईँहरूको माग हो।
लाई चाहिँ हाम्रो खारिज गरेरै छाड्ने। यो खारिज नभएसम्म त देश उन्नतितिर जाँदैन। हेर्नुहोस्, अहिले सुखी नेपाली, समृद्ध नेपाल के जाति भनेर भनेको छ नि, यो खोक्रो नारामा विश्वास गर्नु हुँदैन।
भनेपछि मन्त्रीहरूले तलब खुवाउन र तपाईँको कर्मचारीले तलब खुवाउन, भत्ता बढाउनलाई चाहिँ 7 प्रदेश स्थापना गरियो।
हेर्नुहोस्, सात प्रदेश बनाएको यो प्रदेश त कामै लाग्दैन। हेर्नुहोस्, यो हेर्नुहोस्, अब हामीले त मन्त्रालय पनि बनाउँदै 14वटा 15वटा भन्दा मन्त्रालय हामी बनाउँदैनौँ। हेर्नुहोस्, 14-15वटा मन्त्रालय मात्रै हामी बनाउँछौँ, त्यतिले चल्छ। हेर्नुहोस्, अब 5 विकास क्षेत्रलाई हामी चाहिँ नि के गर्छौँ भने अवलम्बन गर्छौँ, त्यसलाई नै प्रभावकारी भूमिका खेलेर चाहिँ 5 विकास अधिकारी बनाउँछौँ, विकास अधिकारी बनाउँछौँ। त्यो एउटा विकास क्षेत्रमा 5जनाको टिम हुन्छ, कुनै गाडसाड हुँदैन तपाईँको चाहिँ, कुनै सेवा त सुविधा त साधारण उनीहरूलाई तलब भत्ता दिइन्छ। हेर्नुहोस्, 5वटा विकास क्षेत्रको 5 विकास अधिकारीलाई र उसँग सहयोगी साथीहरू 4-4 जना हुन्छन्, बुझ्नुभयो त। त्यही त कुनै गार्ड भत्ता तपाईँको चाहिँ नि कुनै केही हुँदैन। हेर्नुहोस्, अब प्रदेशमा मन्त्री तपाईँको चाहिँ सांसद, उनीहरूका चाहिँ नि सहयोगीहरू कति छन् त तपाईँको चाहिँ। त्यसले गर्दाखेरि त्यो सिस्टम हामीमा हुँदैन, त्यसले देश र जनतालाई भलो हुँदैन।
तर इन्डियाको सहमतिमा 7 प्रदेश खडा गरिएको भनिएको छ। इन्डियामा पनि अहिले प्रदेश छ प्रायः जसो चाहिँ, तर इन्डिया चाहिँ ठुलो भूभाग छ र त्यहाँ प्रदेश खडा गरिएको छ। इन्डियाको एक प्रदेश बराबरको एउटै नेपालै होला, त्यति सानो छ, तर यहाँ आवश्यकता त थिएन। तर इन्डियाको सहमति गर्नको लागि चाहिँ नेताहरूले इन्डियाको कुरा मान्नको लागि र इन्डियासँग मिलेर काम गर्नको लागि चाहिँ 7 प्रदेश चाहिँ इन्डियाको सहमतिमा खडा गरिएको भन्ने पनि आरोप छ।
यो मैले अघि नै हजुरलाई निवेदन गरेँ, विदेशीको एजेन्टहरू यिनीहरू पैसा खाएका छन्। विदेशीहरूको तपाईँको चाहिँ नि एजेन्डा हो नि यी सबै, त्यो एजेन्डा हामी तोड्नेछौँ, बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँको चाहिँ 7 प्रदेशको आवश्यकतै छैन। यो इन्डियाको कुरा गर्ने भने इन्डियामा एउटा प्रान्त, यो युपीमा 20-22 करोड जनता छन्, जनसङ्ख्या भएको एउटा प्रान्त छ। हाम्रो नेपालमा पुग्न
छन् कि जुन जोगी आए पनि कानै चिरेको भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। किनभने तपाईँको अब माओवादी केन्द्र अथवा अब त्यत्रो 10 वर्ष जनयुद्ध विकासको लागि गर्दाखेरि पनि त्यस्तै भइरहेको छ र विभिन्न ऊबाट पनि जनतालाई धोका भयो। अब हामी चाहिँ कुन पार्टीलाई भोट दिने, हामी चाहिँ दिक्क भयौँ भन्ने पनि जनताका गुनासा छन्, जनताका समस्याहरू जहाँका तहीँ छन्। ती समस्या न्यूनीकरण गर्नको लागि, देश विकास गर्नको लागि अब आगामी दिनहरूमा, अबका दिनहरूमा तपाईँको पार्टी कसरी अगाडि बढ्छ, युवाहरूलाई कसरी समावेश गर्छ। अहिले पनि तपाईँको अब पचासौँ लाख युवाहरू चाहिँ मतदान केन्द्रबाट बाहिर छन्, विदेशबाट पनि जुन भोटिङ सिस्टम हुन सकिरहेको अवस्था छैन, होइन, उहाँहरूको पनि भोट हाल्न पाउने अधिकार छ। र अबको दिनमा कसरी युवाहरूलाई समावेश गर्दै लैजानुहुन्छ, कसरी शक्तिशाली बनाउनुहुन्छ पार्टीलाई?
यो यस्तो छ, हाम्रो शिक्षा प्रणालीमा चाहिँ हाम्रो विदेशी हस्तक्षेप छ। शिक्षा प्रणालीले गर्दाखेरि हाम्रो जनतामा नै विश्वासको वातावरण रहेन। विश्वासको वातावरण नरहेको खण्डमा हरेक देशमा यस्तो समस्याहरू आउँछ। शिक्षा प्रणाली के छ भन्दाखेरि हामी वैदिक सनातन धर्म मान्ने हाम्रो समाज हो। हामीमा एक आपसमा विश्वास रह्यो भने हामीले एक अर्कालाई विश्वास गरेर जाने वातावरण रहन्छ। अब यहाँ शिक्षा प्रणाली के छ भने भौतिकवादी शिक्षा प्रणाली छ। यस्तो अवस्थामा के हुन्छ त, भौतिकवादी शिक्षाले चाहिँ हामीलाई विश्वास भङ्ग हुन ठुलो मद्दत गर्छ। र हजुरले सोध्नुभयो नि अबको दिन कसरी चाहिँ लिएर जानुहुन्छ, किनभने हिजो 10 वर्ष जनयुद्ध गरेर आयो। हाम्रो सनातन बौद्धिक धर्ममा ब्राह्मणले नेतृत्व गर्न सक्दैन भनेको छ। हिजो ती जनता पछि लाग्दै गर्दाखेरि कसको नेतृत्वमा पछि लागेका थिए? प्रचण्ड, बाबुराम भट्टराई लगायत ब्राह्मण टोलीको पछि लागेका थिए कि थिएन? हो, यही मिस्टेक भएको। जतिखेर दिल्ली सम्झौता हुँदै गर्दाखेरि यदि छेत्री थियो भने, यदि उसँग आँट हिम्मत थियो भने बरु म मर्छु, जनतालाई विश्वास लिन्छु, मेरो एजेन्डा पुरा गरेर छाड्छु भनेर नेपालमै बस्थ्यो, दिल्ली सम्झौता गर्न भाग्ने थिएन। हो, त्यही भएर पहिला हामी शिक्षा प्रणालीलाई चेन्ज गर्नुपर्छ। न्यूनतम प्राथमिक लेभलसम्म वैदिक सनातन धर्म अन्तर्गतको मनोविज्ञानमा आधारित शिक्षा दिनुपर्छ भन्ने हाम्रो माग हो। यो शिक्षामा जब हाम्रा बालबालिकाहरू हुर्किन्छन् नि, त्यसपछि देश आफै देशप्रति भावना, देशभक्तिको भावना आउँछ ती बालबालिकामा। ती बालबालिकाले गएर भोलि गएर देशको हितमा काम गर्छन्।
तर परिवर्तनको लागि युवाहरूले मौका पाएको छैन।
यो
परिवर्तनको दिशामा त युवाहरूले नेतृत्व गर्नुपर्ने हो देशमा, तर युवाहरूले मौका पाएको अवस्था छैन। युवाहरूलाई पछाडि धकेलिएको छ, सबैलाई झोला बोकाएर खाडीतिर पठाइएको छ।
यस्तो छ, युवाहरूलाई यो प्रश्न एउटा अर्को प्रश्नसँग पनि समान रूपमा आउ गर्छ, जस्तो हाम्रो दलित महिला यिनीहरूसँग पनि समान छ।
कसरी रोक्न सकिन्छ अब?
कसैले ल्याएर टोकरीमा ल्याएर दिने चिज होइन नेतृत्व भनेको। नेतृत्व गर्नको लागि आफूमा भएको गुण साबित गरेर आउनुपर्ने चिज हो। आफू अगाडि बढ्नु पर्यो, आफू अगाडि नबढ्ने। आज हामी एउटा निष्पक्ष स्वतन्त्र देशभक्त एजेन्डा लिएर जाँदाखेरि कोही पछाडि लाग्नेवाला जनता छैनन् आज।
तर पछिल्लो चरणमा मैले अलिकति यहाँ रोक्न चाहेँ, जस्तै पछिल्लो चरणमा युवाहरू राजनीतिप्रति इन्ट्रेस्टिङ नलागे उहाँहरूलाई राजनीतिपट्टि भन्दा पनि विदेशपट्टि फोकस, जापान, अमेरिका, त्यो लहर चलिरहेछ।
त्यो त हिजोको आर्थिक नीति बनाउने जुन हाम्रो हिजोको सरकारहरूले विदेश केन्द्रित आर्थिक नीति बनाए, त्यहाँबाट त्यो एउटा ट्रेन यस्तो चल्यो कि विदेशमा नगइकन आर्थिक विकास पनि नहुने, आर्थिक देशमा पनि नआउने र रोजगार पनि नहुने। त्यो ट्रेन त्यता गएको कारणले आजका युवाहरू विदेश जान बाध्य भएका हुन्। जब हामीले त्यो ट्रेनलाई नेपालमै, त्यो ट्रेनको गन्तव्य नेपालको औद्योगिक क्षेत्र, कृषि क्षेत्रमा मोड्न सक्छौँ, त्यो दिनमा हाम्रा देशहरू, हाम्रा युवाहरू पनि यही देशमा रोजगारी पाउँछन् र हाम्रो आर्थिक स्थिति पनि नेपालबाटै उत्पन्न हुन्छ। विदेशको लागि विदेशी जुन आर्थिक विदेशी रिमिटेन्सबाट चाहिँ निर्भर छ नि अहिले, भोलिको दिनमा त्यस्तो हुँदैन।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो महामन्त्री खिमबहादुर शिवकोटीजीलाई। र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा म थोरै अध्यक्षज्यूसँग जान चाहेँ र अब आउने दिनहरूमा भनौँ न, अब तपाईँको कार्यकालको शुभकामना छ हामीलाई। पक्कै पनि तपाईँको पार्टीले एकदमै राम्रो सिद्धान्तका विषयहरू उठाइरहेको छ, राम्रो काम गर्दै जानेछ। डेली सो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूले तपाईँ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, थोरै केही कुरा राखिदिनु। अनि थोरै म हाम्रो सुशीलाजीसँग पनि छोटो कुराकानी गर्नेछु।
अब हाम्रो नेपाली बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले सचेत रहनु पर्यो। देशघाती देश बेचुवालाई भोट हाल्नु भएन। एउटा भोटले गर्दाखेरि आफू पनि बेचिएको छ, आफ्नो हक अधिकार पनि बेचिएको छ। अब स्थानीय चुनावमा चाहिँ अब हामीले त बहिष्कार गरेका छौँ है। तपाईँहरूले त भोट हाल्नुभयो भने आफ्नो व्यक्ति हेरेर देशभक्त खालको मान्छेहरूलाई, समाजसेवीलाई हाल्नु नै हुन्छ होइन। अब देशघातीहरूलाई चाहिँ चिनिराख्नुहोस्। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा यी कुनै पनि अछुतो छैन।
देशघाती कार्यमा बाहिरको एजेन्ट हुनेमा तपाईँको चाहिँ नि यिनीहरू अछुतो छैन। त्यस कारणले उहाँहरूसँग होरीमा नलाग्नुहोस् होइन, र सचेत बन्नुहोस्। अब तपाईँहरू यो हामीले चाहिँ नि देशभक्त, निष्पक्ष होइन, स्वच्छ पार्टी हामी चाहिँ नि मितेरी पार्टी नेपाल हामीसँग छ र यहाँ आबद्ध हुनुहोस् तपाईँहरूले होइन। कुनै पनि पार्टीका मान्छेहरू अब कार्यकर्ता त त्यस्ता छैनन्, माथिका नेताहरू मात्रै बैमान हुन्। बैमान नेताहरूको पछि नलाग्नुहोस्, यस मितेरी पार्टी नेपालमा आबद्ध हुन आउनुहोस्। हाम्रो घोडा चिन्ह छ। पछि अब यो 30 गतेको चुनाव चाहिँ स्थानीय चुनाव चाहिँ अहिले बहिष्कार गऱ्यौँ, पछि फेरि पछि पछिको चुनावमा चाहिँ हामी निर्णय गरेर अघि बढ्न सक्छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ नि के छ भनेदेखि नआत्तिन होइन, र यी देशघातीहरूसँग तपाईँको चाहिँ नि सचेत रहन आग्रह गर्दछु।
अन्तिममा हजुर, अन्तिममा हाम्रो सुशीलाजी केही भनिदिनुहोस्। अब तपाईँ यहाँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हाम्रो कुन राप्रपा नेपालको हाम्रो पूर्व माननीयज्यू पनि हुनुहुन्छ क्या, राप्रपा नेपालबाट हुनुहुन्थ्यो क्या अरे पहिला। र अन्तिममा केही भनिदिनुहोस्।
अब मैले के भन्न चाहन्छु भने हाम्रो दाइले जो यो मितेरी पार्टी खोलेर यसरी बस्नु भएको छ होइन, जो रुष्ट भएको छन् पार्टी पनि पहिले पनि हाम्रो राप्रपा कहिले टुट्ने कहिले फुट्ने, कोही नेता कसैका कोही नेता कसैका, जसका आसेपासे हुने हुन् तिनले मात्र पद पाउने, तिनलाई मात्र स्थान दिने होइन, त्यस्तो त्यस्तो थियो। त्यसमा अब उहाँ दाइलाई मेरो परिचय थियो, उहाँलाई मैले चिनेको थिएँ। अब उहाँले जो गरिराख्नु भएको छ अब हेरौँ यो चुनावपछि उहाँलाई नै हामी पक्कै पनि साथ गर्छौँ।
भनेपछि तपाईँ ठ्याक्कै राप्रपा नेपाल पार्टी त्याग गरेर यता प्रवेश गर्नु, मितेरी नेपालमा आउनुभयो,
मैले गरेको छैन अहिले।
गर्नुभएको छैन?
हजुर
अहिले चाहिँ उसमै हुनुहुन्छ
अब गरिसक्नु,
दाइ उहाँ पहिले हामी साथीहरू एउटै
साथीहरू।
अहिले गरिसक्नुभयो
साथीहरू होइन, अब पार्टीका नेताहरूले धोका दिनाले यस्तो यहाँसम्म हामी आइपुग्यौँ।
आउनु बाध्य हुनु।
अब उहाँ दाइलाई हामीले सपोर्ट गर्छौँ भन्ने मैले आजै भेट भए दाइसित।
भनेपछि अब हामी अन्तिममा छौँ।
उहाँ।
अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ अब आउँदो दिनहरूमा?
अब यस्तो छ कि अब सबभन्दा मान्छेको सोच हो, भिजन हो होइन, भिजन हो। हामी त अब यत्रो राजनीति गर्दा गर्दा यहीँ बुढिहाल्यो, अब यत्रो 55 वर्ष भइहाल्यो। अब उहाँलाई चाहिँ उहाँको सोचलाई चाहिँ हामीले आदर गऱ्यौँ, मान्यौँ, सम्मान गऱ्यौँ होइन। अब उहाँले चाहिँ हिँडालेको बाटोमा अब उहाँ चाहिँ कतिको सफल हुन सक्नुहुन्छ होइन, हामी त उहाँ पछिको मान्छे हो, उहाँलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर नै आएको।
हजुर
ल
हजुर, ल समय र संवादको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद,
तपाईँहरूलाई पनि धेरै धेरै
हवस्
धेरै धेरै धन्यवाद,
धन्यवाद है।
हवस्, धेरै धेरै धन्यवाद,
हजुर
हस्, फेरि फेरि भेट्दै गरौँ।
धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you so much.
यहाँलाई हार्दिक धन्यवाद। हस् हस्।
हस्।
धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।